म सबैभन्दा पहिला बोलाउन चाहन्छु यो ड्यासमा परम पूज्य गुरुदेव हरिवंश आचार्यज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। मेरो जीवनको र सम्पूर्ण नेपालीको ढुकढुकी वरिष्ठ चरित्र अभिनेता, हास्य कलाकार, समाजसेवी र दाल भात तरकारी तथा साह्रै विकृष्ट बद्री केसीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी मेरो गुरुदेव जसले गीत, चलचित्र, हरेक क्षेत्र कला र साहित्यलाई निरन्तर रूपमा विगत 35 वर्षदेखि निरन्तर रूपमा अगाडि बढिरहनुभएका हाम्रा पूजनीय ज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। प्लिज अगाडि आएर ड्यासमा बसिदिनु होला। होटल व्यवसायी महासङ्घका महासचिव श्री उदय नारायण सापकोटाज्यू, जसले हाम्रो दसैँको प्रोग्रामको लागि धेरै सहयोग र साथ दिनुभएको छ। र त्यसै गरी हाम्रो मामा, इन्टरनेसनल मामा, उहाँको साँच्चीकै आफ्नो भान्जाहरूको मात्रै मामा होइन कि। र यसै गरी होटल होलिका होरिटेज का सञ्चालक हिकोला, होटल हिकोला होरिटेजका सञ्चालक देवी फोन म दिँदै दिँदै जान्छु र हजुरहरूले पनि पालै पालो आफ्नो बोल्दै गर्नुमा हार्दिक अनुरोध गर्दछु। र सबैभन्दा पहिला यो माइक्रोफोन म यस प्रेस मिट विस्तृत जानकारी गराउनको लागि म पूजनीय ढोगनीय आदरणीय मेरो गुरु, मेरो भगवान र सारा 3 करोड नेपालीको ढुकढुकी परम पूज्य वरिष्ठ चरित्र अभिनेता हास्य कलाकार आदरणीय हरिवंश।
बढी नै मलाई माथि पुऱ्याएको जस्तो लाग्यो हाम्रो राजन भाइले, धन्यवाद छ। उपमेयर साहब, होटल एसोसिएसनका पदाधिकारीज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू र आदरणीय पत्रकार, हृदय होच्याएर मेरो शिर झुकाएर यहाँहरूलाई अभिवादन गर्न चाहन्छु। यो अब सबै मान्छेको एउटा एउटा पेसा हुन्छ। जसरी आज हामी होटलमा बसेको छौँ, आदरणीय होटल सञ्चालकज्यूको एउटा पेसा छ होटल व्यवस्थापन गर्ने र कतिपय मानिसहरूको चाहिँ भिन्दै भिन्दै किसिमको पेसा हुन्छ, व्यवसाय हुन्छ। र हामीले पनि जानेको काम भनेको यही कलाकारिता नै एउटा हाम्रो पेसा हो। र हामीले महासञ्चारले मदन कृष्ण दाई र म मिलेर काम गरेको आज 40 वर्ष पुग्न लागेको छ। र 40 वर्षमा हामीले धेरैवटा हास्य व्यङ्ग्यहरू मञ्चन गऱ्यौँ र धेरैवटा टेली चलचित्रहरू पनि हामीले मञ्चन गऱ्यौँ र केही चलचित्रहरू पनि हामीले निर्माण गर्दैछौँ। र हामीले शत्रु गते नामक चलचित्र महासञ्चारबाट निर्माण गरेका थियौँ। र त्यसै सिलसिलामा यो पवित्र नगरी बिर्तामोडमा पनि हामीले आएर यस्तै किसिमको कार्यक्रमहरू र यही ठाउँमा हामीले यहाँहरू जस्तो आदरणीय व्यक्तित्वहरूलाई भेट्ने शुभ अवसर पाएका थियौँ र यहाँहरूको सहयोग र सद्भावले गर्दाखेरि चलचित्र शत्रु गते त्यस वर्षको अत्यधिक व्यापार व्यवसाय गर्न सफल र व्यवसाय मात्रै हाम्रो उद्देश्य पनि होइन। व्यवसाय भनेको त कहिलेकाहीँ घाटा हुन्छ, कहिलेकाहीँ नाफा पनि हुन्छ र नेपाली भाषा संस्कृतिको नेपाली चलचित्र हाम्रो एउटा उद्देश्य हो। र अहिले आएर हामीले दाल भात तरकारी नामक चाहिँ फिल्म निर्माण गरेको छौँ। महासञ्चारको प्रस्तुति हो यो। र दाल भात तरकारी एउटा आफैमा एउटा सन्देश बोकेको चाहिँ नाम छ जस्तो लाग्छ मलाई। र दाल भात तरकारी कै लागि नेपालीहरू संसारभरि विश्वभरि भौतारिरहेका छन् र आफ्नो देशमा चाहिँ दाल भात तरकारीको जोहो राम्रोसँग गर्न सक्यो भनेदेखि आमाको काख छोडेर परिवारको साथ छोडेर चाहिँ कुनै पनि नेपालीलाई विदेशमा बस्न जानलाई बाध्यता नहोला। त्यस कारणले दाल भात तरकारी बेमान गरेर पनि खान सकिन्छ, दाल भात तरकारी इमान्दारीपूर्वक पनि खान सकिन्छ। दाल भात तरकारी भनेको नेपालीहरूको प्रमुख खाना हो। संसारमा जहाँ बसे पनि नेपालीहरूले खाने भनेको धेरै दाल भात तरकारी नै हो। र यो भुँडी यो हाम्रो शरीरको पेटमा जति एक बोरा चामल राखे पनि तन्केर ठुलो हुँदै जान्छ। र ठिक्क किसिमको दाल भात तरकारी हामीले हाम्रै देशमा खान सक्यौँ भने, इमान्दारीपूर्वकको दाल भात तरकारी खान सक्यौँ भनेदेखि नेपाल बन्छ। र दाल भात तरकारीमा धेरैवटा बेमानीहरू पनि मिसिएको छ। हाम्रो देशमा आज जति ठुलो भ्रष्टाचारको एउटा हामीले नारा सुन्दै आएका छौँ, सायद त्यो ठिक्क दाल भात तरकारी खायो भनेदेखि त्यो मानिसहरूले बेमानीको बाटोमा हिँड्न पर्दैन थियो। र यस्तै किसिमको कुराहरू बोकेको चाहिँ चलचित्र दाल भात तरकारी यही वैशाख 20 गतेदेखि नेपालीहरू बस्नुहुने संसारभरि नै र नेपालमा पनि हामीले प्रदर्शन गर्ने अठोट गरेका छौँ। र यो पूर्व भनेको हाम्रो नेपाली व्यवसाय चलचित्रको लागि असाध्यै ठुलो एउटा बजार हो र यो बजार प्रवर्धन गर्नुको लागि हामी यहाँ आएका छौँ र यहाँहरूसँग प्रत्यक्ष भेटघाट गरेर चाहिँ हाम्रो चलचित्रको उद्देश्यको विषयमा गतिमा पनि यस्तै किसिमको सडक कार्यक्रमहरू गरेर मानिसहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई हामीले औ भाइ त्यो बन्द गर त, चलचित्र हामीले प्रदर्शन गर्ने सफल भयौँ। र दाल भात तरकारी वैशाख 20 गते देशैभरि हामीले प्रदर्शन गर्ने उद्देश्य राखेका छौँ र विगत 1-1.5 वर्षदेखि आएर अहिले थालेका छौँ। र त्यसो हुनुमा सबैभन्दा ठुलो दोषी भनेको हामी चलचित्र निर्माण व्यवसायी नै हौँ जस्तो लाग्छ। किनभनेदेखि हामीले निर्माण गरेका चलचित्रहरू एउटै किसिमका, एउटै पाराका चलचित्रहरू हामीले निर्माण गर्दैछौँ र त्यो अनुरूप चाहिँ चलचित्रको बजार बिस्तारै खस्किँदै गएको छ। र नेपाली चलचित्र भनेको नेपाली चलचित्र नेपालको भाषा पनि हो, संस्कृति पनि हो र हामीले विदेशी चलचित्रहरू यति धेरै ठुलो व्यापार व्यवसाय हाम्रो देशमा चाहिँ सफल भइरहेको छ। त्यस कारणले हाम्रो आफ्नो भाषा बचाउनको लागि पनि हामीले चलचित्रहरू निर्माण गर्नुपर्दछ र स्तरीय चलचित्रहरू बनाउने कोसिस गर्नुपर्दछ। र जहाँसम्म लाग्छ दाल भात तरकारी एउटा विशुद्ध मनोरञ्जन बोकेको चलचित्र हुन्छ जस्तो लाग्छ मलाई। यसमा धेरै चलचित्रहरूमा हाँसो सँगसँगै कारुणिक कुराहरू पनि हुन्छन्, वेदना पनि हुन्छन्। तर हाम्रो चलचित्र दाल भात तरकारीमा चाहिँ एउटा शीर्षकमै, टाइटलमै हामीले एउटा कारुणिक कुराहरू राख्न खोजेका छौँ। तर चलचित्र चाहिँ हेरुन्जेलसम्म 2 घन्टा 10 मिनटसम्म हलमा बस्ने हुने हाम्रा दर्शकहरूलाई हामीले एक मिनट पनि, एक सेकेन्ड पनि बोर नगरिकन चलचित्र मनोरञ्जनपूर्ण बनाउने हामीले कोसिस गरेका छौँ। र चलचित्रमा नव निर्देशक, नयाँ निर्देशक हुनुहुन्छ सुदन केसी र त्यसै गरिकन हाम्रो यति राम्री अघि भन्नुभयो उद्घोषक भाइले, महासञ्चारको छोरी आँचल शर्मा, जसले हाम्रो 70 गते चलचित्रमा पनि काम गर्नुभएको थियो। अनि यसै क्षेत्रका चाहिँ होनहार एउटा पूर्वका कलाकार उल्सन विक्रम राई पनि हुनुहुन्छ, वसुन्धरा दिदी हुनुहुन्छ, आदरणीय वसुन्धरा दिदी, र दार्जिलिङको चाहिँ एउटा सिमाना पनि जोडिएको छ। हामीसँग यो पूर्वको सिमाना जोडिएको छ। हामीले नेपाली कलाकारहरू संसारमा हामीलाई दुईवटा बनाए पनि भाषाको हिसाबमा, रगतको हिसाबमा हामी प्रवासमा बस्नुहुने नेपालीहरूसँग पनि हामी सेन्टिमेन्ट जोड्न चाहन्छौँ र प्रवासमा बस्नुहुने नेपालीहरू भएको छ। र त्यही सिलसिलामा हामीले निरुता सिंह बहिनीलाई पनि हामीले प्रमुख कलाकारहरू, यहाँहरूले मन पराउनु भएको कलाकारहरूको एउटा जमघट छ यो चलचित्रमा। हाम्रो आदरणीय शम्भुजित बास्कोटाज्यूले यो चलचित्रमा 3वटा गीत गीत यहाँहरूले मन पराइदिनु भएको छ र त्यसले राम्रो स्थान लिइसकेको छ। चलचित्र भनेको, गीत भनेको एउटा चलचित्रको साइनबोर्ड पनि रहेछ। यो साइनबोर्ड देखाएर जसरी एउटा साइनबोर्ड राखिन्छ र त्यो साइनबोर्डको आकर्षणले गर्दाखेरि मानिसहरू त्यसमा आकर्षण पर्छ। नेपाली चलचित्रलाई संरक्षण पनि चाहिएको हुनाले यहाँहरूको हामीले अरबौँ रुपियाँ खर्च गरेर हिन्दी चलचित्रसँग प्रतिस्पर्धा गर्नु परेको छ। हामीले 1-2 करोड रुपियाँ खर्च गरेर बनाएको चलचित्रले। त्यस कारणले पनि हाम्रो देशको भाषा संस्कृतिलाई जोगाइदिनको लागि तपाईँहरूले पनि ठुलो योगदान दिन सक्नुहुन्छ। जस्तो हाम्रो चलचित्रको इतिहास धेरै त्यति लामो छैन, तैपनि हामी सङ्घर्ष गरिरहेका छौँ। एउटा ठुलो बजारसँग हामीले प्रतिस्पर्धा गरेर हामी अगाडि बढिरहेको छौँ। र यहाँहरू समक्ष म वैशाख 20 गते हाम्रो चलचित्र रिलिज हुँदैछ संसारभरि नै नेपालीहरू भएको ठाउँमा। त्यस कारणले यहाँहरूले पनि हाम्रो चलचित्रलाई प्रवर्धन गरिदिनुहुन्छ भन्ने हामी आशा लिँदै यहाँ आएका छौँ। र आज यो शुभ बिहानीमा यहाँहरूलाई भेट्ने अवसर पाइयो। यसको लागि म तपाईँहरूलाई
धन्यवाद। धन्यवाद। र यसै गरी यस दाल भात तरकारी हाम्रो टाइटल रहेको छ। चलचित्र दाल भात तरकारी टिमसँग नयाँ वर्ष 2076 सडक सांस्कृतिक कार्यक्रम वरिष्ठ चलचित्र अभिनेता, समाजसेवी र आदरणीय पूजनीय श्री किरण केसीज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
प्यारो मामा, प्यारो छोरो एनाउन्सवाला राजन राज कैराते। अब त्यही हो, सबै हरिवंश आचार्यजीले भनिसक्नुभयो। हामीले सोमबारको दिन नाट्येश्वरीको दिन हो, आराध्य देव भगवान पशुपतिनाथको दिन हो। हामीले प्रचार प्रसारको यात्रा पूर्वबाट सुरु गरेको थियौँ। आज यो अत्यन्तै राम्रो ठुलो बजार र कला र संस्कृतिलाई माया गर्ने जमातको रूपमा यो पूर्व परेको छ। यसबाट पनि हामीले यो पूर्वबाट हाम्रो दाल भात तरकारीको यात्रा सुरु गऱ्यौँ प्रचार प्रसारको। र पोहोर साल 70 गते पनि हामीले यहीँबाटै नै पहिलो सुरुवात गरेका थियौँ र धेरै नै धेरैभन्दा धेरै नै बढी माया पाएको थियौँ, आशीर्वाद पाएका थियौँ, सद्भाव पाएका थियौँ। धेरैभन्दा धेरै दर्शकहरूले हेरेको रेकर्ड पनि राखेको थियो। र यो अहिले दाल भात तरकारी एक वर्षपछि हामी दाल भात तरकारी यहाँ ल्याउँदैछौँ। यसमा विशुद्ध 100% नेपाली कथा, मेड इन नेपालको कथा हो यो। यो कुनै बाहिर विदेशी छिमेकी राष्ट्रबाट आएको छैन यो फिल्ममा। यसमा तिनवटा गीत रहेको छ, जसको सङ्गीतकार शम्भुजित बास्कोटा हुनुहुन्छ। र यो गीतको र फिल्मको कथा, पटकथा, संवाद र तिनवटा गाना रच्नुभएको छ आदरणीय दाई हरिवंश आचार्यले। र यो तिनवटा गाना चाहिँ विदेशमा जन्मेको छ। यो एनआरएन गीत भन्दाखेरि पनि केही फरक पर्दैन, किनकि विदेशमा जन्मेको छ। यसको यो विदेशमा फुरेको भएर अमेरिकामा उहाँ छोरा र बुहारीलाई भेट्न जाँदाखेरि यो तिनवटा गाना, यो भिजिट भिसामा दाल भात तरकारी र अर्को एउटा एन्टिबायोटिक भन्ने गाना, जुन गाना हामी वैशाखको 10-12 गते छोड्छौँ, यो गाना उहाँले अमेरिकामा लेख्नुभएको। र यसमा पात्रहरू अघि उहाँले भन्दा भन्दै छुटाउनु भयो। यसमा सधैँ दाजु मदन दाई हुनुहुन्छ। मदन दाईको चाहिँ यसमा विशेष भूमिका मात्रै रहनेछ। र श्रद्धेय दाजु हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, किरण केसी, शिवरी पौडेल, राजाराम पौडेल, विल्सन विक्रम राई, श्रद्धेय दिदी वसुन्धरा भूषाल, अनि हाम्रो रविन तामाङ, सुशील बाङदेल, निरुता सिंह, प्रियङ्का कार्की, वर्षा राउत, आँचल शर्मा र पुष्पल खड्का र श्रद्धेय दाजु मदन कृष्ण श्रेष्ठको सुपुत्र एमन श्रेष्ठ र उहाँको सुपुत्र श्री मोहित वंश आचार्यले अभिनय गर्नुभएको छ। यसमा नयाँ डेब्युको रूपमा डाइरेक्टर सुदन केसी, यानि कि मेरो कान्छो छोरा हो, उसले यस फिल्मबाट डेब्यू गरेको छ। म संसारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो वैशाख 20 गते संसारभरि एकै दिन, जस्तो अस्ट्रेलिया, र युरोपमा चाहिँ ओके भइसकेको छ। आजभोलि अर्को दुई चारवटा देश थपिँदैछ। जुन दिन हामीले दाल भात तरकारीको नामाकरण एनाउन्स गऱ्यौँ आजभन्दा 7-8 महिना अगाडि, त्यही दिनबाटै संसारभरिबाट हामीलाई यो फिल्म दिए भन्नको लागि सोर्स फोर्स, यानि कि पोलिटिकल सोर्स पनि आएको छ। व्यावहारिक साथीभाइहरूको, इष्टमित्रको, नातेदारको, ए हामीलाई दिनुपर्छ है, हामीलाई दिनुपर्छ भन्नेको त्यही बेलादेखिको यसको बढी चाप र डिमान्ड मागहरू बढेको छ। त्यो किन भएको भने म संसारले 40औँ वर्ष यो क्षेत्रमा गरेको योगदानको कदर हो भन्न ठान्छु। उहाँहरूले बनाएका फिल्महरू, उहाँहरूले गरेका सृजनाहरू त्यत्तिकै खेर जाँदैन, हावादारी हुँदैन, मेसेज रमाइलो हुन्छ हुन्छ, रमाइलोको साथसाथै शिक्षावर्धक पनि हुन्छ भन्ने विश्वासले नै हो संसारबाट यति बढी डिमान्ड भएको। र खुसीको कुरो आजैबाट हामीले यो चैतको 29 गते शुक्रबारको दिन हामीले हाम्रो ट्रेलर सार्वजनिक गर्दैछौँ। त्यसको काउन्टडाउन आजैबाट हामीले सुरु गरेका छौँ आजको राम्रो दिनमा, जसमा हरिदाई, वर्षा राउत र के अरे हाम्रो निरुता बहिनीको फोटो सार्वजनिक गरेका छौँ, त्यो टाइटल उसको। र त्यही हो, सधैँ तपाईँहरूको कलम, तपाईँहरूको दिमागले हामीलाई यही कला क्षेत्रमा काम गरेर सधैँभरि बसिरहनु, यिनीहरूले कहिले पनि निराश बनाउँदैनन् भन्ने विश्वासको साथ तपाईँहरूले जहिले पनि सकारात्मक तपाईँहरूको कलमबाट हामीलाई आशीर्वाद, सद्भाव, माया दिनुभएको छ। अहिलेको पालि पनि त्यही अपेक्षा लिएर आज प्रेस मिट गर्दैछौँ। दाल भात तरकारीको, दाल भात तरकारी करिब करिब 2 घन्टा 7-8 मिनट चान्चुनको हुनेछ। पछि गएर फाइनल हाम्रो हुँदैछ। र त्यही हो, अब फेरि पनि हाम्रो आग्रह, हाम्रो अनुरोधलाई स्वीकारेर तपाईँहरू अत्यन्त आफ्नो अमूल्य समय हुँदाहुँदै पनि हाम्रो यो मिटलाई, हाम्रो यो आग्रह अनुरोधलाई आइदिएर तपाईँहरूले हामीलाई हौसला बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। 52 लाख चान्चुन ग्रस गरेर छोटो समयमा एउटा ऐतिहासिक राख्न सफल भएको छ भने भ्युअर्स र यसमा 83,000 अहिलेका दिदीबहिनीहरूले, राम्रा राम्रा दिदीबहिनीहरूले 82,000 टिकटक बनाएर त्यो पनि ऐतिहासिक नयाँ रेकर्ड राख्न यो भिजिट भिसाले सकेको छ भने 78,000 जतिले लाइक पनि गर्नुभएको छ त्यसमा र 5600ले डिसलाइक पनि गर्नुभएको छ। त्यो 56,000 के अरे 78,000 र 92,000को लाइक र स्याबासीलाई मध्यनजर गर्नुभन्दा पनि 5600जनाले डिसलाइक गरेकोलाई अझ बढी आत्मसात राखेको छौँ। आउँदा दिनहरूमा त्यसलाई जिरोमा न्यूनीकरण गर्ने कोसिस गर्छौँ। मान्छे भनेको जहिले पनि आशावादी हुनुपर्छ, पोजिटिभ हुनुपर्छ। हामी हरेक सल्लाह र सुझावलाई सिरोपर गरी त्यसलाई प्रसादको रूपमा लिनेछौँ र संसारभरि सरेर बसेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यति धेरै माया गरिदिनु भएको छ र फेरि पनि पुनः तपाईँहरूले हाम्रो अनुरोधलाई स्वीकारेर आएर हाम्रो विषयमा यी कुराहरूलाई दर्शक र श्रोतामाझ लगिदिनु हुनेछ भन्ने पूर्ण विश्वासको साथ यो दाल भात तरकारीको यो सडक सो साङ्गीतिक यात्राको क्रममा आज बेलुका 3 बजे कुन चाहिँ ठाउँ थियो प्राङ्गणमा हामीहरू आउँछौँ। तपाईँहरूको एफएम, तपाईँहरूको अनलाइन, तपाईँको पेपरहरूबाट पनि सकिन्छ अझै छापिने रहेछ भने त्यो हल्ला गरिदिनु होला। बढीभन्दा बढी दर्शकहरू भयो भने अझ बढी राष्ट्रिय कलाकारहरूबाट त्यो कार्यक्रमहरू हेर्न र इन्जोय गर्न पाउनुहुनेछ भन्दै फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय दाल भात तरकारी।
जस्तै अरू फिल्महरू लिएर आउने जस्तै यो वर्ष पनि दाल भात तरकारी लिएर यहाँहरू समक्ष निमन्त्रणा बाँड्दै हिँडेका छौँ। दुईटा निमन्त्रणा त छोडिसक्यौँ हामीले, भिजिट भिसा र दाल भात तरकारी दुईटा गीत। गीत राम्रो हुनु र गीतहरू यहाँहरू समक्ष पहिला पस्किनु भनेको निमन्त्रणा छोड्नु हो। हाम्रो फिल्म राम्रो छ, हाम्रो फिल्म बनेको छ, यहाँहरू हेरेर आउनुहोला भनेर एउटा त्यो निमन्त्रणा, त्यति निमन्त्रणाले मात्रै अलिकति पुग्दैन कि भनेर हामी घर घर पनि आउने जमर्को गरेका छौँ। र यो घर घरै आउँदाखेरि पनि प्रत्येक ढोका ढोकामा पुग्न हामीलाई गाह्रो पर्छ। प्रत्येक ढोका ढोका, बैठक बैठक, किचन किचन, स्टडी रुमसम्म पुर्याउने जिम्मा तपाईँहरू पत्रकार महोदयहरूको हुन्छ। यहाँहरूले कुन किसिमले हुन्छ एउटा नेपाली कला जगतलाई, नेपाली कला क्षेत्रलाई र नेपाली चलचित्र उद्योगलाई कसरी माथि पुर्याउने र कुन किसिमले यहाँहरूले सबैका घर घरमा दाल भात तरकारीलाई पुर्याइदिने गर्नुहुन्छ, त्यो यहाँहरूको जिम्मामा हामीले छोडिदिएका छौँ। हामीले एउटा काकाको छोराको व्रतमनमा मुखले बोलाएर पनि हामी आउन अलिकति कठिन हुन्छ, किनकि निमन्त्रणा पठाउनै पर्छ आफन्त मान्यो भने दर्शक पनि हाम्रो आफन्त हुनुहुन्छ। त्यसले गर्दाखेरि हामी आफै नै सबै सहरहरूमा, धेरैजसो मेन मेन सहरहरूमा हामी आफै आएका छौँ। सबैजना आएर फिल्मलाई हेरेर कमेन्ट गरिदिनु होला भन्ने किसिमका सन्देश यहाँहरूले सम्प्रेषण गरिदिनु होला भन्ने आशा राखेका छौँ हामीले। किनकि आजभन्दा केही वर्ष अगाडि हिन्दी फिल्महरूको प्रभुत्व थियो देशमा। आज हामीले हिन्दी फिल्मको विरोध नगर्दा नगर्दै पनि राम्रा नेपाली फिल्महरू बन्न थालेपछि आफै विस्थापित हुँदै गएका छन्। हामीले अरूका फिल्महरूलाई विरोध गर्नुभन्दा आफैले राम्रो फिल्म निर्माण गरेर दर्शक समक्ष प्रस्तुत गर्नुपर्छ भन्ने अभिप्रायले अहिले चलचित्र उद्योग त्यही किसिमले अगाडि बढिरहेको छ। त्यसैको सिलसिलामा केही चलचित्रहरू धेरै राम्रा बनेका पनि छन्, ऐतिहासिक रेकर्ड राख्न पनि सकेका छन्, कस्ता कस्ता हिन्दी चलचित्रहरूलाई पनि मात गर्ने चलचित्रहरू बनेका छन्। त्यसैले गर्दा त्यही सिलसिलामा यो दाल भात तरकारी भन्ने चलचित्र पनि निर्माण गरी यहाँहरू समक्ष पस्केका छौँ। यहाँहरूले जसरी हुन्छ सबै सामु यो खबर पुर्याइदिनु होला। हाम्रो तर्फबाट हामी गर्छौँ, यहाँहरूको तर्फबाट यहाँहरूले गरिदिनु होला। महोदय,
धन्यवाद छ। र यसै क्रममा जय दाल भात तरकारी।
जय दाल भात तरकारी।
र यसै क्रममा हाम्रा माझमा देखिरहनु भएको छ अहिलेको चल्ती बल्ती नायिका, चर्चित नायिका।
सम्पूर्ण यहाँ उपस्थित हुनुभएको छ। पहिला वर्ष पनि 17 गतेले हजुर सामु भेट्ने कुरा मेरो राख्ने अवसर जुराएको थियो भने योपालि हामीहरू दाल भात तरकारी लिएर आएका छौँ। धेरै त सबै उहाँहरूले भनिसक्नुभयो, तर मेरो मनमा लागेको कुरा चाहिँ भिजिट भिसा र दाल भात तरकारीलाई अत्यन्तै माया र मैले कमेन्टहरू गर्दा पनि दिदी बिर्तामोड कहिले आउनुहुन्छ, दिदी यता कहिले आउनुहुन्छ, उता कहिले आउनुहुन्छ भनिरहेको मैले देख्छु फ्यान्सहरूले होइन। तर अवसर सबैले दिदी भन्नुहुन्छ र अवसर जुरी पनि रहा हुँदैन यहाँ आइरहने, सधैँ भेटिरहने उहाँहरूलाई। तर यही फिल्मकै क्रममा हो हजुरहरूलाई आफ्नो कुरा राख्ने र उहाँहरूसँग पनि भेटेर सेल्फी लिने, फोटो खिच्ने हुन्छ नि, उहाँहरूलाई मन परेको कुराहरूमा म्युजिकली बनाइदिने पनि गर्ने गर्छु। सो दाल भातले यो जुराइदिएको छ र भिजिट भिसा र दाल भात तरकारी गीतलाई एकदमै साथ मैले पाएको छु, हामी सबैले पाएका छौँ र फिल्मलाई पनि एकदमै साथ र हजुरको, किनभने मैले सधैँ के भन्ने गर्छु भने पत्रकार भनेको चाहिँ ब्रिज हो भन्ने गर्छु। यता पारिपट्टि पब्लिक हुनुहुन्छ, वारिपट्टि हामी छौँ र ब्रिज जुन हजुर हुनुहुन्छ, हजुरहरूले चाहिँ हामीले बोलेका कुराहरू र हाम्रो मनको कुराहरू चाहिँ त्यो पारी पुऱ्याइदिने चाहिँ हजुरकै हात छ। त्यसैले योपालि पनि एकदमै साथ, एकदमै सहयोग दिनुहुन्छ भन्ने अपेक्षा राखेकी छु र यसै गरी हरेक फिल्मले चाहिँ हजुर सामु भेट्ने र मेरो मनको कुरा राख्ने चाहिँ मिलाइदोस्, जुराइदोस् भन्न चाहन्छु। त्यही नै हो। Thank you.
यो पूर्वको क्षेत्रमा दाल भात तरकारीको प्रचार प्रसारको सन्दर्भमा यहाँ आइपुग्नुभएका आदरणीय राष्ट्रिय कलाकारज्यूहरू, हाम्रो यो हिकोला हेरिटेज होटलमा उपस्थित भएर आजको कार्यक्रमको अध्यक्षता गरिरहनुहुने आदरणीय हरिवंश दाई, यसै गरी राष्ट्रिय कलाकार किरण केसी, शिवहरि दाई, सम्पूर्ण यो कार्यक्रममा उपस्थित हुनुभएका मित्रहरू सबैमा म बिर्तामोड नगरपालिकाको तर्फबाट र मेरो आफ्नै तर्फबाट पनि हार्दिक हार्दिक बिहानीको नमस्कार, अभिवादन गर्न चाहन्छु, नमन गर्न चाहन्छु। विशेष गरेर धेरै खुसी लागेको छ आज हिकोला हेरिटेजमा हाम्रा आदरणीय दाई देवी भक्त श्रेष्ठज्यूको यो होटलमा हामीले एउटा राष्ट्रियकै छवि बनाउन मात्रै नभएर एउटा अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त व्यक्तित्वहरूसँग भेट गर्ने शुभ अवसर पाएका छौँ। यसमा म उहाँहरू सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरेर उहाँहरूले हामीले धेरै वर्षदेखि देखेका छौँ, बुझेका छौँ र उहाँहरूले पनि बताइसक्नु भएको छ। जसले गर्दा एक जमानामा हामी अलिकति सानो उमेर हुँदाको बेलाको सम्झना गर्न चाहन्छु। त्यतिखेर सबै नेपाली चाहिँ जनसमुदायमा एउटा हिन्दी गीतको, हिन्दी लवाजको, हिन्दी लुवाइखुवाइको, अनि त्यति मात्रै नभएर यो विवाह गर्दाखेरि पनि नेपाली बाजा मन नपराएर हिन्दी इन्डियन बाजाको यो खालको एक समयमा यो खालको एउटा चाहिँ माहौल क्रिएट भएको थियो हाम्रो नेपालमा। तर अहिले आएर हामी सबै राष्ट्रिय कलाकारदेखि लिएर मिडिया क्षेत्रदेखि लिएर र सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको मानसपटलमा के परेको छ त भन्दाखेरि हामी आफैले आफैलाई डोमिनेट गर्नु हुँदैन, हामी आफैले आफैलाई पहिला चिन्नुपर्छ। हामी हरेक व्यक्तिमा आफ्नो प्रतिभा हुन्छ, हामी हरेक राष्ट्रियका छुट्टा छुट्टै पहिचान, हामी हरेक राष्ट्रको छुट्टा छुट्टै हाम्रो संस्कार संस्कृतिहरू हुन्छ। त्यसैले हाम्रा हरेक आफ्ना राष्ट्रका संस्कार संस्कृतिहरूलाई जोगाउँदै सम्वर्धन र संस्कार संस्कृतिको जगेर्ना गर्दै अगाडि बढ्यौँ भने मात्रै हामी रहन्छौँ। हाम्रो संस्कार संस्कृति नै रहेन भने, हाम्रो राष्ट्रिय नै रहेन भने हामी पक्का पनि हामी नेपाली रहँदैनौँ। त्यसै कुरालाई मध्यनजर गरेर हाम्रा आदरणीय राष्ट्रका प्रबुद्ध व्यक्तित्वहरू, राष्ट्रिय कलाकारज्यूहरूले उहाँहरूले पनि आफ्ना कला क्षेत्रका कुराहरूलाई, आफ्ना सबै कुराहरूलाई एउटा नेपालीपन दिएर अगाडि बढाउनु भयो। अघि पनि उहाँहरूले भनिसक्नु भएको छ, जुन कुराले आफूले सिर्जना गरेका सिर्जनात्मक कुराहरूले अर्काको कुरालाई परास्त गरोस्, जसले गर्दा हामीले नेपालमै सिर्जना गरेका फिल्महरूले, हामीले नेपालमै सिर्जना गरेका चाहिँ विभिन्न विधाहरूले, हामीले नेपालमै रोपेका खानपानहरूले हामीले आत्मनिर्भर बन्न सक्यौँ भने अर्काको देशको लागि अर्काको उसमा हिँड्नुपर्ने दिनहरू आउँदैनन्। हामी आत्मनिर्भर बन्नका लागि आफू पहिला दह्रो हुनुपर्छ र आफूले नै त्यो माहौल क्रिएट गर्नुपर्छ जुन माहौलले उसको प्रतिभालाई ओझेलमा पारोस्। तर व्यक्तिलाई त्यो गलत हो भनेर प्रचार गर्नु कहिले पनि हुँदैन।
हामीले त्यो हिन्दीबाट आएका फिल्महरू नराम्रा हुन्, यस्तो हुन् भन्नुभन्दा पनि त्योभन्दा स्तरीय हामीले दिन सक्यौँ भने नै स्वत ओझेलमा पर्नेछ। त्यसैले गर्दाखेरि हामीले हरेक ठाउँमा ती कुरालाई ध्यान दिनुपर्ने हुन्छ। म चुनावमा उठ्दै गर्दा पनि त्यो कुरा भनेको थिएँ। मेरो कहिले काहीँ पनि त्यो फलाना चाहिँ यस्तो उस्तो अथवा त्यो पार्टीको मान्छे यस्तो भनेर मैले कहिले पनि भनेको थिइनँ। मैले आफै मेरो भाषामा मैले कति सक्छु, मैले कति समाजसेवा गर्न सक्छु, कति दिन सक्छु, त्यो कुरा मात्रै भने अझै पनि बल पुग्ने गरिकनको काम गर्न सपोर्ट गरौँ भन्ने कुरा राख्दै उहाँहरू अझै अब्बल दर्जा हासिल गर्न सक्नुहोस् भनेर सबैजनालाई शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। उमेर भर्खर 27 भयो, नाम चाहिँ तन्वी बुढो। Please welcome to.
तरकारीको टुरको फर्स्ट कार्यक्रम नै मेरो जन्मथलोबाट भएको छ, त्यसले गर्दाखेरि दाल भात तरकारी हिट छ। म र त्यसै गरी मेरो सम्पूर्ण मेरो अगाडिपट्टि बस्नुहुने, यो थोरै ठाउँमा मात्रै हुन्छ क्या, अगाडि बस्ने पनि चिन्ने, यता अगाडि बस्ने पनि चिन्ने। यो चाहिँ मेरो गाउँ भएकोले अगाडिपट्टि बस्ने सबैको नाम भन्न जान्दछु, त्यही भएर भन्दिनँ, सबै चिनेको छु क्या, जो हेर त्यही चिनेको छु होइन। त्यही भएर सबै मेरो पत्रकार मित्रहरू, दाजुहरू, अङ्कलहरू, मामाहरू, भेनाहरू सबैलाई मेरो नमस्कार, धन्यवाद। र अब भन्नुपर्ने कुरो खासै त्यति छैन। हामीले नेपाली फिल्म बनाएको भन्ने कुरो नामले थाहा भइगयो होला। अब अलिकति अङ्ग्रेजीबाट कतैबाट केही प्रभावित भएको भए फिल्मको नाम पिज्जा बर्गर भइहाल्थ्यो, तर पुरापुरी फिल्मको नाम दाल भात तरकारी भएकोले गर्दाखेरि पुरापुरी नेपाली फिल्म हो यो, मनैदेखि नेपाली फिल्म बनेको छ। सम्पूर्ण नेपाली फिल्म, नेपाली चलचित्र प्रेमी दाजुभाइ दिदीबहिनी दर्शकहरूलाई फुल्ली इन्टरटेनमेन्ट दिन्छ यसले। र यो चाहिँ दाल भात तरकारी अस्ति भर्खर प्रधानमन्त्रीज्यूले पनि भनिहाल्नुभयो, दाल भात तरकारी भनेको दबाई हो, त्यही नै दबाई हो, सबैभन्दा मेन दबाई नै त्यही हो। यो चाहिँ हाँसोको दबाई हो। हाँसो चाहिँ जो धेरै हाँस्छ ऊ जीवनमा सबैभन्दा धेरै बाँच्छ भनिन्छ, त्यसले गर्दा यो हँसाउने हो। अलिकति भए पनि जीवनको केही समय बढाउन चाहनुहुन्छ भने चलचित्र दाल भात तरकारी हेर्नुपर्छ भन्न रुचाउँछु म। र thank you very much. ताली बजाउने आफ्नै मान्छे रहेछ होला। एकचोटि दाइ, हाम्रो शिखर साँझको कार्यक्रम कति भयो दाइ? कति वर्ष भयो दाइ?
25 वर्ष भयो।
25 वर्षै भयो। 25 वर्ष अगाडि दाईहरू, किरण दाई, हाम्रो हरि दाई, मदन दाईको एउटा युनिट चाहिँ शिखर साँझको कार्यक्रम यस्तै टुरमा आउनुभएको थियो। त्यो बेला म सानै थिएँ, उमेर नभनौँ, फेरि अहिले गनेर झापालीको त पत्ता लगाइ पो हाल्छ त म। अनि हरि दाईहरू पनि सानो सानै हुनुहुन्थ्यो त्यति बेला, त्यसो भन्दा उमेर मिल्दैन, हरि दाईहरू पनि सानो सानै हुनुहुन्थ्यो। अनि दाईहरू आउनुभएको थियो, अनि किरण दाईहरू त्यति बेला यहाँ त्यति हाम्रो बिर्तामोडमा त्यति राम्रो होटलहरू बनिसकेको थिएन।
आयो।
अनि त्यो टाइममा दाईहरूलाई पर अतिथि सदन छेउमा, अतिथि सदनमै राखेको थियो है दाई, हजुर याद छ दाई,
आउने होला नि।
हजुर हो हजुर हो,
अतिथि सदनमा। अनि दाईहरू अतिथि सदनमा हुनुहुन्थ्यो। म गएँ, गएको दाईहरूले एकदमै मायाले एकदमै आशीर्वादसहित welcome गर्नुभयो। किरण दाईको काखमा धेरै बेर बसेँ, अब अहिले त बस्नु भ्याउँदैन, सानो छैन चियानै मेरो। त्यति बेला काखमा राखेर अहिले पनि यहाँ चाहिँ यहाँनिर चाहिँ ओमको ट्याटु छ, ओम नमः शिवाय लेखेको ट्याटु दिमागमा ठ्याप्पै छापिएको, त्यहाँभन्दा यहाँ छापियो।
शिवाय।
त्यसपछि कसैले सोध्यो भने किरण केसी सोध्नु मेरो आफ्नै काका, कसरी भन्यो नपत्याउ यहाँ हेर्नु छाप छ, अरूलाई थाहा छ, यहाँ छापै थियो। अनि त्यति बेला एकदमै बेसरी आशीर्वाद दिनुभएको। अनि मदन दाईसँगको एउटा राम्रो ऊ छ क्या घटना। हजुर, म सानै फुचे फुचे मदन दाईले यसो हातमा समातेर बाहिरपट्टि ल्याउनु भएको, पुरा भिड थियो सानो सानो नानीहरूको। मैले के भएको यो बच्चाहरू पुरा आयो त भनेर भनेको, मदन दाई बच्चा भन्छ, उही बच्चा छ मदन दाईले। अनि आज हजुर छ नि दाई, हजुरको किन आउनु, हजुरले मैले एउटा गीत गाएँ हजुरको
मेरो पनि होला नि।
सादा बसमा
होइन, सादा बसमा जो पनि चढ्दा होइन होइन, हाम्री आमा साह्रै नै बाठी छिन्, हाम्री आमा साह्रै नै बाठी छिन् भन्ने गीत गाएको।
साम्री साह्रै भने।
गाएपछि हरि दाईले एकदमै खुसी भएर मलाई त्यो बेलामा रु 10 प्रदान गर्नुभयो।
हो र?
त्यो बेला हो दाइ, मैले भनेकै थिइनँ आजसम्म, रु 10 प्रदान गर्नुभएको।
हो।
अहिलेसम्म तिरेको छैन।
कहाँ तिर्नु, त्यही भएर दाल भात तरकारी खेलाएको, त्यति बेला एडभान्स दिनुभएको रहेछ। पछि दाल भात तरकारी भन्ने फिल्म बनाउँछु, त्यसमा तिमीले खेल्नुपर्छ बाबु भनेर त्यति बेला एडभान्स दिएर लगभग फाइनल पनि त्यति नै हो, फाइनल पेमेन्टै त्यति बेला गरिदिनु भएको। अब त्यसै गरी हाम्रो दाईसँग पनि मेरो साह्रै राम्रो उर्लाबारी महोत्सवमा मैले एनाउन्स गरेको, फेरि किरण दाईको जहाँबाट पनि जोडिने, फेरि भाग्यमानीको नि ए राता मकै जहाँबाट पनि जीवनमा एकदमै जोडिएको नाम हो किरण काका। उहाँहरू आउनुभएको थियो, उहाँहरूले मलाई त्यहाँ एकदमै आशीर्वाद उर्लाबारी महोत्सवमा भेटेर, बाबु त्यति बेला चाहिँ साझा बसमा हो, त्यो बेला साझा बसमा जो पनि चढ्दछ भन्ने गीतमा नाचेको, बेसरी मन पराएर ल तिम्रो भविष्य उज्जवल छ, तिमी काठमाडौँ आऊ, यहाँ बस्ने होइन भनेर यस्तो आशीर्वाद दिनुभयो, यस्तो आशीर्वाद दिनुभयो कि त्यही आशीर्वादमा पुरै फुल्लिएर काठमाडौँ पुग्यो, कसैले चिनेन। ए मलाई त यहाँनिर दुई दुईजनाले त्यत्रो आशीर्वाद दिएको छ, हिट हुन्छु भनेको छ भने कसैले चिनेन। तर जस उहाँहरूले दिनुभएको आशीर्वाद यो सत्मार्गमा हिँड्ने विचारहरूले गर्दा आज म यहाँसम्म छु। मेरो अग्रजहरू, त्यसै गरी चाहिँ मेरो दिदी हाम्रो कलाकार आँचल शर्मा, त्यति भन्दा म भाइ हुन्छु नि त, सबभन्दा सानै मै हुन्छु, आँचल दिदी हो, मभन्दा 2 दिन जेठी हो। वर्षले भनिदिँदा त फेरि ए त्यस्तै गरिदिनु हुन्न थियो क्या दादा भन्छ अहिले। त्यसले गर्दाखेरि जस 2 दिनले मात्रै हो। यहाँ हाम्रो चाहिँ नगरको उपमेयरज्यू होइन, फोन आएर थाहा भइगयो नि दिनुभयो, हजुरलाई पनि धन्यवाद हाम्रो गाउँमा। र त्यसै गरी होटल व्यवसायी सङ्घका शिवशङ्कर सर, उहाँलाई पनि धेरै धेरै धन्यवाद। सबैजनालाई बेसरी धन्यवाद छ। र चलचित्र दाल भात तरकारी यही आउँदो वैशाखको 20 गतेबाट आउँदैछ र आज हाम्रो चाहिँ विशेष कार्यक्रम छ। आज यहाँनिर 3 बजेदेखि सबैजनालाई चाहिँ मेरो चुले निम्तो भन्दा पनि आजभोलि चुला छैन, त्यही भएर हाम्रो नगर अलिक एडभान्स छ, ग्यास निम्तो हजुरहरूलाई सबै ग्यास सिलिन्डर छ क्या हजुर, सबैलाई ग्यास निम्तो छ। र चलचित्र दाल भात तरकारी चाहिँ वैशाख 20 गतेबाट आउँदैछ, सबैजनालाई त्यसको चाहिँ बेसरी चुलो निम्तो छ। धेरै धेरै धन्यवाद सबैजनालाई, फेरि पनि धेरै धेरै I love you छ। र हाम्रो यो टुर चाहिँ आजबाट थाल्ने भएको छ। Thank you, सबैजनाले ताली बजाइदिनु होला। Thank you.
पत्रकार मित्रहरू धेरै राम्रो भएको थियो र यो दाल भात तरकारी पनि पूर्ण व्यवसायी मित्रहरूलाई म के आह्वान गर्न चाहन्छु भने यो फिल्म अवश्य हेरिदिनु हुन अनुरोध गर्दछु र हेरेर सहयोग पुर्याइदिनु हुन पनि विनम्र अनुरोध गर्दछु।
श्रद्धेय एकदम शिर झुकाएर मैले सम्मान गर्ने व्यक्तित्वहरू, विशेष गरी हरिवंश दाई, यो म धेरै वर्ष अगाडि करिब करिब 30-35 वर्ष अगाडि भयो होला त्यो, म त्यतिखेर दुध पेलेर घिउ निकालेर काठमाडौँ लिएर जान्थेँ। त्यतिखेर यो 15 गते भन्ने नाटक हेर्न पाएको थियौँ। घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर, कसलाई दिउँ यो जोबन, त भूतको फिल्म थियो, बडा मजाले सुनेको थियौँ हामीले। दाइ प्रेत कृषिज्यू, रातो मकैमा त कुरै आएन, मकै जति आउँछ सबै रातो मकै सम्झना आउँछ। अनि मुखमा हान्ने त कुरै भएन। उहाँले एउटा विदेशमा गएर एउटा रचेर एउटा कविता सुनाउनु भएको थियो, त्यो एकदम भाइरल भएको थियो, मैले हिजो पनि सम्झना गरेँ। ए आँखा के आँखा हेरेर आनन्द तैँले लिने, कुटाइ मैले खानुपर्ने भनेर यति राम्रो उठाउनु भएको थियो मलाई श्रद्धेय शिवहरि दाई। र नगरको गार्जेनसिप गरिराख्नु भएको हाम्रो अभिभावक पवित्र महताराज्यू र यस फिल्ममा आफ्नो नायिकाको भूमिका निर्वाह गरेर सबैलाई मन जित्न सफल नायिका छोरी आँचलज्यू, होटल व्यवसाय सङ्घका अध्यक्ष भोला उप्रेतीज्यू र होटल व्यवसाय सङ्घले आयोजना गरेर आज हामीलाई यो अवसर जुटाइदिएको छ। हाम्रो उदय सर त्यहाँ हुनुहुन्छ, उदय सर, भीष्म सङ्ग्रौला दाई, मलाई सम्मान जनाउन चाहन्छु, यहाँहरूलाई सम्मान जनाउन चाहन्छु। र भन्थिन् मेरी उनी गीतकार रचयिता रचनाकार श्रद्धेय दाई शिवशङ्कर थापाज्यू, उल्सन विक्रम भाइ, हामी धेरै पहिला 20-22 वर्ष अगाडि साहित्य चौतारीको शुभारम्भको समयमा धेरै उहाँले हामीलाई सहयोग गर्नुभएको थियो। आज राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा छवि पाउन सफल हुनुभयो, उहाँलाई हार्दिक शुभकामनासहित उहाँलाई स्वागत गर्न चाहन्छु। र यस विशिष्ट कार्यक्रममा के गरौँ भने मैले फोटो उद्योगबाट पछाडि आएर होटल व्यवसाय सुरु गर्दा मैले पर्यटन मन्त्रीज्यूबाट गरेको थिएँ। त्यस पछाडि साहित्य चौतारीको उद्घाटन मैले कविवर माधव घिमिरेज्यूबाट गरेको थिएँ। त्यस्तै गरी सङ्गीत गुरुकुल सङ्गीत विद्यालय उद्घाटन गर्दा श्रद्धेय फतेमानज्यूबाट गरेको थिएँ। र आज मैले यो होटलसँग रिलेटेड स्वस्थ शरीर र मस्त जिन्दगी भन्ने एउटा चाहिँ अभियानमा होटल व्यवसायमा हामीले तपाईँको घर तपाईँको सहर तपाईँको भान्सा तपाईँको घर भन्ने अभियानले हामीले होटल व्यवसाय सुरु गऱ्यौँ। र त्योसँग स्वास्थ्यसँग सम्बन्धित हामीले स्पा भनेर सौन्दर्यता पनि रहन्छ र शारीरिक सुगठनको लागि पनि हाम्रो शरीरलाई चाहिँ आवश्यकता पर्ने स्पा व्यवसाय पनि जोडेर शुभारम्भ गर्ने आज शुभ साहित्य मेरो अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरका अग्रज।
कैँची छैन
भाइ आउनु न भाइ, यता खिच्नु।
लु न हौ, लु न, के भयो कुरो पानी।
ल अब सुरु गरौँ। ल कैँची खै
मोमो चाउमिन भन्ने होइन।
काट्नुहोस्। Yes. Welcome to the spa, please.
यहाँ बसेर इन्टरभ्यू दिउँ। 10-15 मिनट मेरो पनि गर्नु पर्छ।
हजुर सबै
गाडी गर्नु, होइन पहिले यहाँ उहाँलाई सोध्छु है त म।
हेलो, अग्रज कलाकार महानुभावहरू, हामीले कार्यक्रम औपचारिक रूपमा माथि सम्पन्न गऱ्यौँ र त्यस भइसक्यो। र अब यसमा हामीले हाम्रो ब्युटिसियन स्पेसलिस्ट साहिल खान, मिस्टर साहिल खानले हाम्रो आजको प्रमुख अतिथि, हाम्रो दाल भात तरकारीका नायकज्यूहरू, श्रद्धेय व्यक्तित्वहरूलाई चाहिँ त्यो कुर्सीमा आसन ग्रहण गराएर सेवा शुभारम्भ गराइदिनु हुनेछ। र भाउजू ब्युटी सम्बन्धी स्पेसलिस्ट सबिना तामाङजीलाई अगाडि आइदिनु हुन अनुरोध गर्दै हाम्रो सेवाको बारेमा थोरै दुई चार शब्द भनिदिनु हुन र क्षमा चाहन चाहन्छु र शुभकामना व्यक्त गरिदिनु होला। तपाईँले दुई शब्द राखेर क्लोज गरिदिनु होला।
आज यो जसरी जतिजना हाम्रो निमन्त्रणा स्वीकार गरेर यस हेरिटेज ब्युटी सलनमा उपस्थित हुनुभएको छ, सबैजनालाई हामी स्वागत गर्दछौँ। अनि यहाँनिर चाहिँ अब हामीले जसरी ब्युटी पार्लरहरू यहाँ ब्युटी पार्लर भनेको के हो अनि हामी के के सर्भिसहरू गर्छौँ भन्ने विषयमा म अलिकति भन्न चाहन्छु। अनि हामीले चाहिँ अब यहाँनिर आज हाम्रो सर्भिसहरू हुने चाहिँ हामीले आज थोरै मात्रै छ, किनभने हामी स्टाफ कम छौँ। र फेसियलहरू विभिन्न प्रकारका अनि मेनिक्योर पेडिक्योरका आइटमहरू हामीले राखेका छौँ अनि हेयर कटिङका सर्भिसहरू छन्। अनि हामीले यी सबै कुराहरूबाट चाहिँ हामी तपाईँहरूलाई चाहिँ सेवा दिनेछौँ।
तपाईँको ग्रुप सेल्फी भयो, छुट्टै सेल्फी चाहिँ छुट्टै खिच्नु त।
दाजु भाउजूलाई यहाँ सेवा सुरु गराएर अनि हामी जान्छौँ। हजुर बस्नु न पर।
मसाज सेन्टर पनि छ।
आज चाहिँ सबै भइसकेको छैन।
15 मिनटपछि हरायो, अर्को फेरि जान्छ, फेरि 15 मिनट त्यसो गर्दा दिनभरि।